हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरहरूलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई लेटको बारेमा सिकाउन गइरहेको छु। यो लेट भनेको के हो, यसको नेपालीमा अर्थ के हुन्छ, इङ्ग्लिस ग्रामरमा यसलाई कुन सिचुएसनमा युज गरिन्छ, कसरी युज गरिन्छ भन्ने कुरा आजको भिडियोमा म तपाईहरुलाई डिटेलमा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामीसँग इङ्ग्लिस ग्रामरमा एउटा टपिक छ लेट, LET, late. यो लेट भनेको चाहिँ एउटा भर्ब हो। यो एउटा के हो? भर्ब हो। यसलाई हामी मेन भर्बको रूपमा युज गर्छौँ सेन्टेन्सहरूमा। र यसको अब नेपालीमा अर्थ कस्तो हुन्छ भन्नुहुन्छ भने यसको नेपालीमा अर्थ चाहिँ गर्न दिनु भन्ने हुन्छ। गर्न दिनु, कुनै पनि काम गर्न दिनु, कसैलाई गर्न दिनु, आफूले गर्ने होइन अरूलाई गर्न दिने। यस्तै सिचुएसनमा हामी लेटलाई प्रयोग गर्छौँ। नेपालीमा चाहिँ लेटको अर्थ गर्न दिनु भन्ने आउँछ है त। अब योसँग रिलेटेड केही इन्फर्मेसन्सहरू म एक एक गरी तपाईँहरूलाई सिकाउँदै जान्छु। नोट पनि बनाउन सजिलो हुन्छ तपाईँहरूलाई यो भिडियोबाट, त्यही हिसाबले मैले यो भिडियो बनाएको छु। जुन वाक्यहरूमा सब्जेक्ट आफैले काम गर्दैन, जस्तै हामीले त के भनेर पढाएको छौँ, सब्जेक्ट भनेको काम गर्ने मान्छे सब्जेक्ट भनेर पढाएको छौँ, तर यसमा चाहिँ जुन सब्जेक्ट आउँछ त्यो आफैले काम गर्दैन, अरूलाई काम गर्न दिन्छ। मतलब आफू काम चाहिँ गर्दैन, अरूलाई काम गर्न दिन्छ, अरूलाई काम गर्न दिने काम चाहिँ गर्छ है त। त्यस्ता वाक्यहरूलाई इङ्ग्लिसमा बनाउनको लागि लेटको प्रयोग गरिन्छ। सब्जेक्ट आफैले काम नगर्ने भएकाले लेटलाई पनि कजेटिभ भर्ब अन्तर्गत नै राख्ने गरिन्छ। यो लेट छ नि, यसलाई हामी कजेटिभ भर्ब अन्तर्गत नै राख्छौँ, किनकि यसमा कजेटिभ भर्बमा के हुन्छ, सब्जेक्ट आफैले काम गर्दैन, अरूले काम गर्छ। यहाँ पनि त्यही हुन्छ, सब्जेक्ट आफूले काम गर्दैन, अरूले काम गर्छ र सब्जेक्टले चाहिँ त्यो काम गर्न दिन्छ क्या अरूलाई। सो यसमा काम गर्ने सब्जेक्ट अर्कै हुन्छ, काम गर्न दिने सब्जेक्ट अर्कै हुन्छ। ओके, पहिलो कुरा यो भयो। अब जस्तै केही इक्जाम्पलबाट बुझ्नुहोस्। जस्तै पहिलो हेर्नुहोस्, मम्मीले मलाई साथीहरूसँग खेल्न दिनुहुन्छ। मेरो मम्मीले मलाई साथीहरूसँग खेल्न दिनुहुन्छ। अब यसमा काम के हो? काम त खेल्नु हो। अब यो सेन्टेन्समा खेल्ने काम कसले, मम्मीले गर्नुभएको छ त? मम्मीले गर्नुभएको छ त? छैन। खेल्ने काम कसले गर्ने हो? मैले गर्ने हो। खेल्ने काम मैले गर्ने हो। अनि मम्मीले मलाई खेल्न दिने हो। हेर्नुहोस् है, यसमा मम्मी र म दुईजना मान्छे छौँ, एउटाले काम गर्न दिने, अर्कोले गर्ने। अब यसमा मम्मीले खेल्नुहुन्न नि, मम्मीले मलाई खेल्न दिनुहुन्छ क्या साथीहरूसँग, आफू खेल्ने होइन, मलाई खेल्न दिनुहुन्छ भने हो। सो यो सेन्टेन्स लेटबाट बन्छ भनेर हामीले यहाँबाट के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो है त। अनि यो दिनुको अर्थ कुनै गिभवाला दिनु होइन, कुनै वस्तु कुनै चिज दिनुलाई पो हामी गिभ भन्छौँ त। यो त कुनै काम गर्न दिने कुरा आउँछ यसमा। सो यसलाई हामी लेटबाट बनाउनुपर्छ है त। अर्को सेन्टेन्स हेर्नु, सरले हामीलाई जाँचमा क्यालकुलेटर चलाउन दिनु भएन। अब यसमा क्यालकुलेटर चलाउने होइन, क्यालकुलेटर युज गर्न दिनु भएन। अब क्यालकुलेटर चलाउने काम कसले गर्ने? हामीले गर्ने हो। सरले चाहिँ हामीलाई क्यालकुलेटर चलाउन दिने हो र दिनु भएन भनेपछि यो नेगेटिभ सेन्टेन्स भयो जुन लेटबाट बन्छ है त। त्यसै गरी अर्को छ, अर्को सेन्टेन्स, तपाईँले आफ्नो छोराछोरीहरूलाई विदेश जान दिनु हुँदैन।
अब यो सेन्टेन्स हेर्नुहोस् त, यसमा पनि जान दिनु हुँदैन। जाने त को हो? तपाईँको छोराछोरी हो, र तपाईँले चाहिँ जान दिनु हुँदैन। यो नेगेटिभ सेन्टेन्स हो, तपाईँले चाहिँ जान दिने हो, जाने चाहिँ तपाईँको छोराछोरी हो। यो पनि लेटबाट बन्छ। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस्, गाउँमा छँदा मलाई बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो। अब पौडी खेल्न जान दिनुहुन्थ्यो अथवा पौडी खेल्न दिनुहुन्थ्यो भने पनि भयो। यसलाई एकछिनको लागि पौडी खेल्न दिनुहुन्थ्यो भनौँ, ल जान दिनुहुन्थ्यो पनि मिल्छ, धेरै भव आउने भएर। पौडी खेल्न दिनुहुन्थ्यो, बुवाले आफै पौडी खेल्ने हो त? होइन नि, मलाई पौडी खेल्न दिने हो, त्यही भएर यो पनि लेट हो। यसरी बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को, म तिमीलाई एक्लै घर जान दिन सक्दिनँ। म तिमीलाई एक्लै घर जान दिन सक्दिनँ, मतलब घर जाने त तिमी हो, तर तिमीलाई एक्लै जान म दिन सक्दिनँ। सो मैले चाहिँ घर जान दिने हो, तिमी हो जाने चाहिँ। सो यसमा काम गर्ने एउटा हुन्छ, काम गर्न दिने अर्को हुन्छ है त। यसरी बुझ्नु पर्यो। अब यहाँ लेटसँग रिलेटेड केही इन्फर्मेसन्सहरू एक एक गरी लिएर आएको छु मैले। जस्तै लेटलाई वाक्यमा मेन भर्बको रूपमा प्रयोग गरिन्छ। लेट भनेको एउटा भर्ब हो, सो यसलाई मेन भर्बको रूपमा हामी युज गर्छौँ लेटलाई सेन्टेन्समा, जसमा लेटको फर्म्स चाहिँ टेन्स अनुसार प्रयोग हुन्छ। भनेको लेटको विभिन्न फर्म्स हुन्छ नि, त्यो टेन्स अनुसार कुन टेन्स हो त्यही अनुसार लेटलाई हामीले विभिन्न फर्ममा युज गर्छौँ। त्यसै गरी लेटलाई can, could, may, might, should, must, use to, have to, had to जस्ता मोडल भर्बहरूसँग पनि प्रयोग गरिन्छ। ल हेर्नुहोस्, यो चाहिँ बुझ्नु पऱ्यो। मतलब लेटलाई हामीले टेन्ससँग पनि प्रयोग गर्न सक्छौँ, विभिन्न मोडल भर्बहरूसँग पनि प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी लेटलाई इम्पेरेटिभ सेन्टेन्सेसमा पनि प्रयोग गरिन्छ। इम्पेरेटिभ सेन्टेन्स भन्ने बित्तिकै जहिले पनि सेन्टेन्स V1बाट सुरु हुन्छ होइन। सो वाक्य सिधै केबाट सुरु हुन्छ? लेटबाट सुरु हुन्छ, किनकि लेट भनेको V1 नै हो, लेटको V1 late नै भइहाल्यो होइन। ल यसरी इम्पेरेटिभ सेन्टेन्समा, टेन्समा, मोडल भर्ब्समा जता पनि युज गर्न सकिन्छ, किनकि यो एउटा भर्ब हो है त। भेरिएसन्सहरू धेरै हुन्छ भर्बहरूको। त्यसै गरी अब यसमा कसैलाई कुनै काम गर्न अनुमति दिने नै भन्नको लागि चाहिँ अलाउको प्रयोग गरिन्छ। अलाउ भनेको पनि एउटा भर्ब हो। कसैलाई कुनै पनि काम गर्न अनुमति दिने भन्यो भने अलाउको युज गरिन्छ हामी है त, अलाउको युज गरिन्छ। तर अनुमति जस्तो नभई नर्मल्ली कुनै काम गर्न दिने भन्नको लागि चाहिँ लेटको प्रयोग गरिन्छ। कतिपय केसमा के हुन्छ भने अब कुनै पनि काम गर्न कसैलाई दिने भनेपछि त्यो अनुमति जस्तै आउँछ नि त। सो let र अलाउमा कन्फ्युजन हुनसक्छ। सो कसैलाई कुनै काम गर्न अनुमति नै दिने, त्यो पर्मिसनकै फिलिङ्स हो भने अलाउ नै युज गर्न मिल्छ। तर पर्मिसन होइन कि जनरली कुनै पनि काम गर्न दिने नदिने भन्नु पऱ्यो भने चाहिँ हामी लेटको प्रयोग गर्छौँ है त। ल अब यो लेटको फर्म्सहरू हेरौँ। मैले भनेको छु लेट भनेको लेट एउटा के हो? लेट एउटा भर्ब हो। यो भर्ब हुने बित्तिकै भर्बको जहिले पनि के हुन्छ? पाँचवटा फर्म्सहरू हुन्छ। अब त्यसमा अब लेटको हेर्नुहोस्, V1 के हुन्छ? V1 late नै हुन्छ, V2 पनि लेट नै हुन्छ यसको, V3 पनि लेट नै हुन्छ। V1, V2 र V3 तिनवटै एउटै हुँदो रहेछ लेट। यो कुरो बुझ्नुहोस् है, कन्फ्युजन हुन पाइँदैन। V4 के हुन्छ? लेटिङ, र V5 हुन्छ let's. So सम्झिनुहोस्, V1, V2, V3 एउटै हुन्छ, let, let, let. V4 letting हुन्छ र V5 let's हुन्छ। अब यो जुन पाँचवटा फर्महरू छ नि, अब टेन्स अनुसार हामीले फरक फरक फर्मको प्रयोग गर्छौँ। जस्तै यदि हाम्रो कन्टिन्युस टेन्स छ भने V4 लाग्छ, सो हामी लेटिङ युज गर्छौँ। अब सिम्पल प्रेजेन्ट छ भने हामी के गर्छौँ? V1 V5 लाग्छ, सो let र लेट्सको प्रयोग गर्छौँ। सिम्पल पास्ट छ भने V2 लाग्छ, V2 पनि लेट नै भयो। अब प्रेजेन्ट पर्फेक्ट छ भने V3 लाग्छ, V3 पनि लेट नै भयो। सो यसरी विभिन्न रूपहरूको हामी के गर्छौँ? प्रयोग गर्छौँ। अब मोडल भर्बहरूसँग जहिले पनि V1 लाग्छ, लेट नै लाग्छ। ओके, ल अब यो जो साथीहरूलाई टेन्सहरू, मोडल भर्ब्सहरू केही पनि आउँदैन भने चाहिँ यो भिडियो तपाईँहरूले फेरि बुझ्न गाह्रो हुन्छ। जो साथीहरूलाई टेन्सहरूको बारेमा राम्रो नलेज छ उहाँहरूलाई यो टपिक एकदम इफेक्टिभ हुन्छ है। ल अब यो लेटलाई प्रयोग गर्नको लागि एउटा स्ट्रक्चर त चाहियो हामीलाई, रुल्स त चाहियो नि, एउटा नियमभित्र बसेर हामीले यसलाई प्रयोग गर्नुपर्छ। अब त्यो रुल के हो भने हेर्नुहोस् है, यहाँ सबैभन्दा पहिला अगाडि आउँछ सेन्टेन्समा सब्जेक्ट आउँछ, सब्जेक्ट आउँछ। त्यसपछि अब कुन टेन्सको सेन्टेन्स बनाउँदैछौँ हामी त्यही टेन्स अनुसार के हुन्छ? हेल्पिङ भर्ब आउँछ अथवा मोडल भर्ब आउँछ। त्यसपछि मेन भर्ब आउँछ र मेन भर्ब भनेको के हो यसमा?
लेट हो नि त। अब लेटको के हुन्छ? टेन्स अनुसार कहिले लेट, कहिले लेटिङ, कहिले लेट्स प्रयोग हुन्छ। अनि पछाडि फेरि के आइरहेछ? अर्को समवन आइरहेछ होइन। लेटभन्दा पछाडि फेरि समवन आउँछ। समवन अथवा कहिलेकाहीँ समथिङ पनि आउन सक्छ, कुनै चिज पनि हुनसक्छ, प्रायः जसो मान्छे आउँछ। समवन भनेको एउटा कुनै पनि मान्छे। अनि V1 भनेको अब एउटा काम हुन्छ यो सेन्टेन्समा, हो त्यही काम जुन काम चाहिँ यो समवनले गर्छ र त्यो काम चाहिँ जहिले पनि V1 नै हुन्छ, अलवेज V1। यसमा तपाईँले टेन्स अनुसार V4 V3 गर्न पाइँदैन, यो V1 सधैँभरि V1 नै हुन्छ। टेन्स अनुसार चेन्ज गर्ने भनेको केलाई हो? लेटलाई मात्र हो। लेटलाई चाहिँ हामी के गर्छौँ? टेन्स अनुसार प्रयोग गर्छौँ, चेन्ज गर्छौँ। ल हेर्नुहोस्, अब त्यसो हो भने अनि भवन पछि के हुन्छ? यो भर्बको अब्जेक्ट हामीले लेख्नुपर्छ। अब यहाँ दुईवटा कुरा आयो क्या, एउटा सब्जेक्ट आयो, एउटा समवन आयो। अब यो सब्जेक्ट भनेको को भन्दा जसले यो समवनलाई काम गर्न दिन्छ त्यो सब्जेक्ट, अनि त्यो काम गर्ने चाहिँ यो समवन, जसले यो काम गर्छ त्यो समवन, त्यो काम गर्न दिने चाहिँ सब्जेक्ट। ओके, ल अब सेन्टेन्सबाट इजिली बुझिन्छ, don't worry. So structure चाहिँ यो सम्झिनुहोस् है। तपाईँले के सम्झिनु पऱ्यो यसमा भने लेट समवन V1, यति चाहिँ सम्झिनु पऱ्यो। लेट समवन V1, यो V1 जहिले V1 हुन्छ, समवनको ठाउँमा त्यो कसलाई त्यो काम गर्न दिएको त्यो मान्छे आउँछ है त। ल अब मैले यहाँ सबै आइडेन्टिफिकेसन पनि लेखिदिएको छु। सब्जेक्ट भनेको जसले काम गर्न दिन्छ, जसले काम गर्छ होइन, जसले काम गर्न दिन्छ त्यो सुरुमै आउँछ। अनि समवन भनेको चाहिँ जसले काम गर्छ, जसले काम गर्छ होइन, यो सब्जेक्टले जसलाई काम गर्न दिन्छ त्यो चाहिँ समवन हो। अनि यो समवन चाहिँ हाम्रो पोजेसिभ एडजेक्टिभ हो, यसको पोजेसिभ फर्मलाई हामीले युज गर्नुपर्छ। जस्तै सब्जेक्टले मलाई काम गर्न दिएको हो भने मी हुन्छ, तिमीलाई दिएको हो भने यु हुन्छ, उसलाई हो भने हिम हुन्छ, उनलाई हो भने हर हुन्छ, उनीहरूलाई हो भने देम हुन्छ, हामीलाई हो भने अस हुन्छ। हामीले सेन्टेन्सको बिचमा गएर we, I, अब he, C लेख्न पाइँदैन, अस, मी, हिम, हर यसरी लेख्नुपर्छ है त। पोजेसिभ पार्टलाई हामीले युज गर्नुपर्छ। त्यसपछि भवन भनेको के हो? सब्जेक्टले समवनलाई जे काम गर्न दिन्छ त्यो काम, सब्जेक्टले जे काम गर्न दिन्छ नि कसैलाई, समवनलाई, त्यो चाहिँ भवन हो है त। ल अब एक एक गरी हामी एक्जाम्पलबाट यो कुरा बुझौँ डिटेलमा है त। पहिलो एक्जाम्पल मैले यहाँ अटोमेटिकली लेखेको छु, दोस्रो एक्जाम्पलबाट हामी लेखी लेखी सिक्छौँ। अब पहिलो एक्जाम्पल हेर्नुहोस्, मम्मीले मलाई साथीहरूसँग खेल्न दिनुहुन्छ। यो सेन्टेन्समा हेर्नु, यो सेन्टेन्समा काम के हो? काम चाहिँ मेन काम त खेल्नु हो, खेल्नु चाहिँ मेन काम हो। अनि यो खेल्ने काम कसले गर्ने हो यसमा? मैले गर्ने हो, म हो खेल्ने। अनि मलाई खेल्न दिने सब्जेक्ट को हो? मम्मी। भनेपछि मम्मी सब्जेक्ट भयो, यो खेल्नु V1 भयो, अनि म के भयो? म समवन भयो। अनि खेल्न दिनुहुन्छ भने चाहिँ हो, यो खेल्न दिनु नि हो, यो दिनु चाहिँ लेट भयो, यो चाहिँ लेट भयो है त। सो लेटलाई चाहिँ हामीले टेन्स अनुसार युज गर्छौँ है त। अब यो सेन्टेन्स कुन टेन्समा छ एकचोटि हेरौँ है त। यो सेन्टेन्स, यसलाई अलिकति म छुट्याउँछु, ल हेर्नुहोस्, अलिकति छुट्याएँ मैले। अब यसमा ओके, यसको कलर चेन्ज गरौँ। ल सबैभन्दा पहिला सुरुमा सब्जेक्ट आउँछ, सब्जेक्ट यो मम भयो, मम है। अनि यो कुन टेन्समा छ? मम्मीले मलाई साथीहरूसँग खेल्न दिनुहुन्छ, यो त नर्मल्ली दिनुहुन्छ भने हो नि, नर्मल्ली मम्मीले मलाई साथीहरूसँग खेल्न दिनुहुन्छ, simple present tense. Simple present tense भनेपछि सब्जेक्ट पछि V1 अथवा V5 आउँछ अनि अब्जेक्ट आउँछ होइन। अब सब्जेक्ट मम भयो, अब V1 V5 त हामीले लेटलाई चेन्ज गर्ने हो नि, V1 V5 बनाउनु त लेटलाई हो। सो मम let's, मममा V5 लाग्छ, मम लेट्स। अब लेट पछि जहिले पनि त्यो मान्छे आउँछ, यानि मम्मीले कसलाई खेल्न दिनुहुन्छ भन्दा मलाई। So me, mom lets me. अनि लेट पछि समवन, समवन पछि फेरि V1 आउँछ। अब खेल्न दिने भएपछि भर्ब के भयो? प्ले। प्ले मात्र हुन्छ यो सधैँभरि प्ले है। मम let's me play अनि विथ my friends, मेरो साथीहरूसँग। So mom lets me play with my friends, मम्मीले चाहिँ मलाई मेरो साथीहरूसँग खेल्न दिनुहुन्छ, सिम्पल प्रेजेन्ट। अब यसमा अहिले मम्मीले मलाई मेरो साथीहरूसँग खेल्न दिनुभयो भने भए सिम्पल पास्ट हुन्थ्यो, हामीले V2 use गर्थ्यौँ, लेट, लेट भनेको V2 हो। यसरी हामीले लेटलाई युज गर्छौँ। सम्झिनुहोस्, तपाईँले सम्झिनुपर्ने कुरा मैले माथि लेखिदिइसकेको छु। के सम्झिनु पऱ्यो भने लेट समवन V1, यो याद गर्नुहोस्, यो अर्डर बिग्रिने भएन, अरू सबै मिल्छ। लेट पछि समवन नै हुनु पर्यो। लेट भयो नि, लेटिङ भयो नि, लेट्स भए पनि योभन्दा पछाडि समवन हुनु पर्यो। समवनभन्दा पछाडिपट्टि कुनै न कुनै भर्बको फर्स्ट फर्म हुनु पर्यो। जुनसुकै टेन्स भए पनि यो भर्बसँग मतलब हुँदैन, यो भर्ब जहिले पनि भर्ब वान नै हुन्छ है त। टेन्स अनुसार चेन्ज हुने भनेको लेट मात्र हो है त। ल, किनकि लेट पनि आफैमा एउटा भर्ब हो नि त, त्यही भएर त्यो चाहिँ टेन्स अनुसार चेन्ज हुन्छ। यो भी वान चाहिँ टेन्स अनुसार चेन्ज हुँदैन। ओके, ल नेक्स्ट। अब यो सेन्टेन्सबाट अब तपाईँले बुझिसक्नु भएको छ भने आफै यो सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोस् है। ल, अब यो लेटको बारेमा सिकाउँदा मैले टेन्सको बारेमा धेरै एक्सप्लेन गर्दाखेरि भयङ्कर लामो हुन जान्छ भिडियो, तैपनि म सकेसम्म एक्सप्लेन त गर्छु, तर टेन्स चाहिँ जानिसकेको साथीहरूको लागि हो है यो भिडियो। ल हेर्नुहोस्, उनीहरूले मलाई हिजो क्लासमा पस्न दिएनन्। अब यो सेन्टेन्समा काम के हो? पस्नु, पस्ने हो नि त। अनि यो पस्न दिएनन्, कसले पस्न दिएन? उनीहरूले। उनीहरू के भयो? हो, सब्जेक्ट भयो यहाँनिर। उनीहरू के भयो? सब्जेक्ट भयो। अनि उनीहरूले पस्न नदिए मलाई हो नि त, पस्ने त म हो नि, म हो नि त पस्ने त, तर मलाई पस्न दिएनन् भनेपछि यो जुन म छ नि, हो यो म, यो चाहिँ समवन हो क्या। यो म चाहिँ के हो? यो चाहिँ समवन हो। ल, अनि उनीहरूले मलाई हिजो क्लासमा पस्न दिएनन् भनेपछि हिजो पास्टमा पस्न दिएनन्, सिम्पल पास्ट टेन्स हो यो। सिम्पल पास्ट भनेपछि सब्जेक्ट पछि के लाग्छ? भी टू लाग्छ, यो सम्झिनु पऱ्यो है। अब यो भी टू भनेको लेटको चाहिँ भी टू हो, यो पस्नु भन्ने भर्बको भी टू होइन फेरि है, बुझ्नु पऱ्यो, यो त पछाडि जोडिने कुरा हो। ल, अब यसको इङ्ग्लिस के हुन्छ हेरौँ। ल, सबभन्दा पहिला सब्जेक्ट उनीहरूले हो नि त, पस्न नदिया दे। अब सिम्पल पास्ट भएको कारणले अब भी टू त हामीले यो पोजिटिभमा युज गर्ने हो, तर नेगेटिभ भएपछि त मैले सिकाइसकेको छु सिम्पल पास्टमा भी टूबाट did निकाल्नुपर्छ, did not गर्नुपर्छ होइन। They did not, didn't गरे नि हुन्छ एकैचोटि, they did not. अब did not use गरेपछि भी वान युज गर्नुपर्छ, भी वान त लेट नै भइहाल्यो, they did not let. अब लेट पछि समवन यानि me, they did not let me. अब भवन पस्नुलाई भन्छ इङ्ग्लिसमा enter, they did not let me enter the class, क्लासमा पस्न दिएनन्, एन्टर the class yesterday. ल हेर्नुहोस्, अब फेरि क्लासमा भनेर फेरि इन्टर इन the class गर्नु होला, फेरि यस्तो हुँदैन है। इन्टर पछि सिधै त्यो ठाउँ आउँछ, कहाँ पस्ने हो त्यहीँ। They did not let me enter the class yesterday, simple past टेन्सको negative. अब सिम्पल पास्ट टेन्स नै तपाईँलाई आउँदैन, नेगेटिभ कसरी बनाउने नै आउँदैन, did कहाँबाट आयो नै थाहा छैन भने त तपाईँले लेटलाई बुझ्दै बुझ्नुहुन्न, काम नै छैन है। टेन्सलाई चाहिँ राम्रोसँग सिक्नु पऱ्यो है एकदम। ओके, ल, सो इङ्ग्लिसमा अब सिक्नुपर्ने कुराहरू धेरै हुन्छन्, हामीले बेसिकदेखि राम्रोसँग सिकेनौँ भने कन्सेप्ट कहिले पनि क्लियर हुँदैन है। म तपाईँलाई एक्लै कतै जान दिने छैन, म तपाईँलाई एक्लै कतै पनि जान दिने छैन, कतै पनि जान दिने छैन यानि दिन्न, बोल्दा त हामी दिन्न भन्छौँ, र यो हाम्रो सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर भन्ने बित्तिकै के हुन्छ? Will plus भी वान हुन्छ, will. Negative भएपछि विललाई हामी के गर्छौँ? Will not गर्छौँ अथवा वन्ट गर्छौँ। यो सबैलाई थाहा छ सिम्पल फ्युचर टेन्समा के हुन्छ है। अब म तपाईँलाई कतै एक्लै जान दिन्न, एक्लै कतै पनि जान दिन्न, यसमा जाने काम हो, भर्ब त गो हो, जाने त तपाईँ हो नि त, म त जान दिन्न, म त जान दिने मान्छे अथवा नदिने मान्छे हो। सो सब्जेक्ट के हुन्छ? आई। अब नेगेटिभ भएपछि I won't, अब भी वान लेट भयो, यो भी वान त टेन्सको भी वान हो नि त, सो टेन्समा त लेट आउँछ। I won't let, late पछि समवन you, तपाईँ हो नि त जाने, तपाईँले हो नि त यो जाने काम गर्ने, यु भयो। I won't let you go, V1, let someone V1 हेर्नु त, लेट पछि समवन अनि भी वान ठ्याक्कै मिलिरहेछ नि होइन। I won't let you go alone, एक्लै होइन, अनि कतै पनि भन्नलाई anywhere. I won't let you go alone anywhere, I won't let you go anywhere alone गरे पनि केही फरक पर्दैन, अलोनलाई पछाडि राख्दा पनि सेन्स आउँछ। I won't let you go anywhere alone, I won't let you go alone anywhere, both are correct. So हेर्नुहोस् त, सिम्पल फ्युचर टेन्समा लेटलाई प्रयोग गरिरहेको छौँ हामी, अनि लेट समवन भी वानको रुल फलो भइरहेछ नि, यहाँ पनि भइरहेछ, माथि पनि लेट समवन भी वान छ, लेट समवन भी वान ट्याक्कै मिलाएको छ, सबैमा मिल्छ let someone V1। Okay, next, आफै बनाउने कोसिस गर्नुहोस् है पहिला। तपाईँले आफ्नो छोरालाई विदेश जान दिनुपर्छ। जस्तै मैले सल्लाह दिएँ कि मानव मेरो एउटा साथी छ हो, अथवा साथी नभनौँ, कोही एउटा मान्छे छ, अनि उहाँले चाहिँ आफ्नो छोरालाई विदेश नजाऊ भनिरहनु भएको छ भने म के भन्छु, तपाईँले आफ्नो छोरालाई विदेश जान दिनुपर्छ, उसको इच्छा छ, दिनुहोस् भने। अब कुनै पनि काम गर्नुपर्छ, यस्तो पर्छ भनेपछि अब यसमा मैले धेरै भेरिएसन्सहरू सिकाएको छु, योभन्दा अगाडि सपोज टु पनि सिकाएको छु होइन। अब अहिले जनरल युजबाट सिकाउँछु। मैले कसैलाई सामान्य सल्लाह दिइरहेको छु, यसमा के लाग्छ? Should plus V1 लाग्छ। सुड लाग्छ नि कसैलाई सल्लाह दिँदा होइन। तपाईँले आफ्नो छोरालाई विदेश जान दिनुपर्छ, दिएको राम्रो भनेर सल्लाह दिइरहेको छु मैले। अब यसमा विदेश जानुभयो, जानेको आफ्नो छोरा यानि तपाईँको छोरा, यो समवन भयो, तपाईँ चाहिँ के भयो, विदेश जान दिने मान्छे भयो, सब्जेक्ट भयो। सो यसमा के हुन्छ अब? You subject, you should helping verb, let main verb, you should let. अब लेट पछि कसलाई भन्दा your सनलाई, your son someone भयो। You should let your son अनि go abroad. You should let your son go abroad, तपाईँले आफ्नो छोरालाई विदेश जान दिनुपर्छ। लेट समवन V1, यो रुल फलो भइरहेछ है। ल नेक्स्ट, I hope तपाईँले पक्कै पनि बुझिरहनु भएको छ। मैले सकेसम्म बिस्तारै बिस्तारै बोलिरहेको छु है, बिस्तारै बिस्तारै सिकाइरहेको छु। के तपाईँ मलाई एकछिन तपाईँको ल्यापटप प्रयोग गर्न दिन सक्नुहुन्छ? अब यो मैले कसैलाई रिक्वेस्ट गरेँ हो कि नै, जस्तै मलाई चाहिँ एकैछिन ल्यापटप चाहियो, अब मसँग अहिले छैन तत्काल, अनि मैले अरू कसैलाई भने, तपाईँलाई भने, के तपाईँ मलाई एकैछिन तपाईँको ल्यापटप प्रयोग गर्न दिन सक्नुहुन्छ? अब ल्यापटप प्रयोग गर्न दिन सक्नुहुन्छ भनेपछि के हुन्छ, यो मैले कसैलाई रिक्वेस्ट गरिरहेको छु। अब यसलाई मैले क्यानबाट पनि बनाउन सक्छु, अझै धेरै पोलाइट भएर भन्ने हो भने कुडबाट पनि बनाउन सक्छु है त। र यो त क्वेसनको फर्ममा छ, सुरुमै के आउँछ, क्यान अथवा कुड आउँछ। ओके, ल म कुडै युज गर्छु अहिलेको लागि, अलिक धेरै नै नम्र भएर भन्दा could use हुन्छ है त। अब could subject you, could you, अब could you let me, अब किनकि मलाई हो नि त प्रयोग गर्न दिने होइन, मलाई मतलब मैले हो नि त प्रयोग गर्ने त, त्यही भएर मी आयो, समवन आयो। Could you let me, अब V1 के हुन्छ, प्रयोग गर्ने हो नि त दिने त। So could you let me use your laptop, ल could you let me use your laptop, यति भन्दा के भयो, के तपाईँ मलाई तपाईँको ल्यापटप प्रयोग गर्न दिन सक्नुहुन्छ भयो। अब एकछिन भन्नको लागि के भन्नु पऱ्यो, फर सम टाइम भने पनि हुन्छ, केही समयको लागि, अथवा फर अ वाइल भने पनि हुन्छ, एकैछिन, केही बेर। Could you let me use your laptop for a while, कति मिठो सुनिन्छ हेर्नु त, कसरी आयो लेट समवन V1, यो रुल त फलो भइरहेछ नि है। यसमा काम गर्ने मान्छे को हो त्यो समवनमा राख्नु पऱ्यो, काम गर्न दिने मान्छे को हो त्यो मान्छे सब्जेक्ट सुरुमै आउँछ, यसरी बुझ्नु पऱ्यो है। So could you let me use your laptop for a while, यो त यस नो क्वेसन जस्तो हो नि त, त्यही भएर यहाँ के आयो सुरुमा हेल्पिङ भर्ब आइरहेछ could. ल I hope तपाईँले बुझिरहनु भएको छ। सो नेक्स्ट वान, मलाई आफ्नो काम आफै गर्न देऊ, मलाई आफ्नो काम आफै गर्न देऊ, यसो गर्न देऊ, उसो गर्न देऊ, यसो गर उसो गर, यो त हाम्रो इम्पेरेटिभभित्र पर्छ नि। यो के हो? इम्पेरेटिभ सेन्टेन्स हो, इम्पेरेटिभ सेन्टेन्स। यो सेन्टेन्स त सुरुमै के हुन्छ, V1बाट सुरु हुन्छ, इम्पेरेटिभ। अनि मलाई आफ्नो काम आफै गर्न देऊ, यानि आफ्नो काम आफै गर्न देऊ, गर्नु भयो, गर्ने त कसले हो, मैले हो। अनि मलाई आफ्नो काम आफै गर्न देऊ भनेपछि त इम्पेरेटिभ सेन्टेन्समा त सब्जेक्ट त जहिले पनि यो हुन्छ, तर हामीले यो भनिरहन जरुरी छैन, त्यही भएर सिधै V1बाट सुरु हुन्छ। यसमा के हुन्छ अब सुरुमै लेट आउँछ है त। लेट पछि समवन, let me मैले हो गर्ने, let me do भनेको मलाई गर्न देऊ भयो। अब आफ्नो काम आफै गर्न देऊ भन्नाले के भन्ने, let me do my work. अब आफै भन्नलाई के भन्नुपर्छ इङ्ग्लिसमा, myself. Let me do my work myself, let me do my work myself. जस्तै मलाई जान देऊ भन्नलाई let me go, यो त तपाईँले पक्कै पनि सुन्नुभएको छ विभिन्न मुभीहरूमा पनि। Let me it भन्यो भने मलाई खान देऊ, let me sit मलाई बस्न देऊ, let me sleep भन्यो भने मलाई सुत्न देऊ। यसरी लेटलाई हामीले इम्पेरेटिभ सेन्टेन्समा धेरै भेरिएसनमा युज गर्छौँ। Okay, I hope you are getting my point. Next one, उनीहरूलाई आफ्नो काम नसकाई घर जान नदेऊ। कुनै पनि काम गर्न देऊ भन्दा पोजिटिभ भयो, नदेऊ है भन्दा के भयो? नेगेटिभ भयो। कसैलाई सल्लाह दिँदा, कसैलाई अर्डर गर्दा, कसैलाई रिक्वेस्ट गर्दा हामी इम्पेरेटिभ सेन्टेन्स युज गर्छौँ। उनीहरूलाई आफ्नो काम नसकाई घर जान नदेऊ। अब चाहिँ पहिला सुरु उनीहरूलाई घर जान नदेऊ, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो। यो आफ्नो काम नसकाई भन्ने कुरा चाहिँ हामीले पछाडि जोड्छौँ, मैले पहिला पहिला पढाएको टपिकहरूले जोड्छ यसलाई है त। उनीहरूलाई घर जान नदेऊ भनेपछि के हुन्छ? अब नेगेटिभ हो, नेगेटिभ भएपछि डोन्टबाट सुरु हुन्छ। Don't let them go home. ल हेर्नु, let them go ठ्याक्कै मिलाएको छ नि, let someone V1। Don't let them go home, उनीहरूलाई घर जान नदेऊ। अब आफ्नो काम नसकाइकन भन्नुको अर्थ के हो? कुनै पनि काम नगरिकन भन्नलाई मैले के सिकाएको छु, पहिल्यै सिकाइसकेको छु। यदि तपाईँहरू रेगुलर भ्युवर हुनुहुन्छ भने पक्कै पनि थाहा छ तपाईँहरूलाई। कुनै पनि काम नगरिकन भन्नु पऱ्यो भने हामी इङ्ग्लिसमा विदाउट प्लस भिफोर युज गर्छौँ। विदाउट, अब विदाउट पछि भिफोर चाहिन्छ, त्यो के हुन्छ? विदाउट फिनिसिङ भयो अथवा विदाउट कम्प्लिटिङ पनि हुन्छ। Don't let them go home without finishing their work. Don't let them go home without finishing their work, यसरी गर्ने है त। नेक्स्ट, म उसलाई काम गर्न दिन चाहन्छु। काम गर्छु भन्छ, म उसलाई काम गर्न दिन चाहन्छु। चाहन्छु भनेपछि यो हाम्रो के हो? सिम्पल प्रेजेन्ट टेन्स हो। चाहनु भनेको त वान्ट हो। वान्टलाई त सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट बाहेक अन्त लाउनै पाइँदैन। वान्ट टु प्लस V1 लाग्छ यसमा है त। अब म उसलाई काम गर्न दिन चाहन्छु भनेपछि के हुन्छ? काम गर्ने त उसले हो, म त काम गर्न दिने हो। So subject I want to, अब जुन यो V1 छ नि, यो V1 चाहिँ लेटवाला हो, V1 हो है। I want to let him, अब म उसलाई दिन चाहन्छु के भन्दा काम गर्न दिन चाहन्छु। I want to let him work, A let him work, ठ्याक्कै रुल अनुसार मिलै मिलेन। Let someone V1, work भनेको पनि V1 हो नि त। I want to let him work, म उसलाई काम गर्न दिन चाहन्छु, यसरी है त। तपाईँले उसलाई किन मेरो कोठामा सुत्न दिनुभयो? तपाईँले उसलाई किन मेरो कोठामा सुत्न दिनुभयो? किन सुत्न दिनुभयो? यो त पास्टको कुरा गरे हो, जुन हाम्रो सिम्पल पास्टमा पर्छ। सिम्पल पास्टमा हाम्रो V2 लाग्छ, तर यो क्वेसन हो नि त होइन। क्वेसनमा त के लाग्छ? हेल्पिङ भर्ब did लाग्छ, मेन भर्ब त हामीले V1 use गर्नुपर्छ। सो यसलाई कसरी बनाउने त? तपाईँले उसलाई किन मेरो कोठामा सुत्न दिनुभयो भन्दा, किन भनेपछि सबैभन्दा पहिला WH question भएको कारणले WH word आउँछ, why. Simple पास्टको हेल्पिङ भर्ब WH पछि हेल्पिङ भर्ब चाहिन्छ, त्यो हुन्छ did. अनि यो तपाईँले हो नि त सुत्ने दिया त, सुतेको चाहिँ को त? ऊ हो नि त सुत्ने त त्यहाँ। Why did you let him भयो। अब why did you let him, अब भगवान के हुन्छ? सुत्नु, स्लिप, सुत्न दिया हो नि त। Why did you let him sleep in my room? ल हेर्नु, अब फेरि यो के हुन्छ, सिकाउँदा अलिक सजिलो जस्तो पनि लाग्छ, सजिलै रहेछ भने जस्तो पनि लाग्छ, तर यसलाई एकदमै लोथ प्र्याक्टिस नगरिकन तपाईँहरूको जिब्रोमा आउँदैन यो कुरा है। फेरि प्र्याक्टिस त एकदम लोथ गर्नुपर्छ, दिन रात एक गरिदिनुहोस् क्या यो सिक्नको लागि। बस दिन रात एक गर्ने भनेपछि बुझिहाल्नु भयो। अलिकति फुर्सद पाउनु हुँदैन, खालि इङ्ग्लिस मात्रै पढ्ने बानी हुनु पऱ्यो कि दिमागमा नै इङ्ग्लिसले घर बनाउनु पऱ्यो, अनि मात्रै सिकिन्छ इङ्ग्लिस, नत्र भने त सिकिँदैन। ब्याचलर गरिया छ, मास्टर्स गरेका कतिपय मानिसहरू हुन्छन्, इङ्ग्लिस अलिकति पनि आउँदैन। अफकोर्स छ यस्तो प्रब्लम होइन। अब यो इङ्ग्लिसलाई यसरी नै मिहिनेत गर्नु पऱ्यो कि इङ्ग्लिसलाई नै मिहिनेत गर्नु पऱ्यो। जति पढे पनि केही फरक पर्दैन, इङ्ग्लिस जान्नेसँग पढाइको केही सरोकार छैन। Okay, so why did you let him sleep in my room? तपाईँले किन उसलाई मेरो कोठामा सुत्न दिनुभयो? अब तपाईँले सब्जेक्ट चिन्नु पऱ्यो, समन भनेको को हो, त्यो काम गर्ने मान्छे को हो, काम गर्न दिने मान्छे को हो, त्यो चाहिँ चिन्नु पऱ्यो फेरि। अनि के काम गर्न दिया भन्दा सुत्न दिया हो नि त, त्यही भएर स्लिप भनेको चाहिँ हाम्रो मेन भर्ब भयो, यो भर्ब भयो। अनि लेट चाहिँ कुनै पनि काम गर्न दिया भएर लेट आयो, जुन मेन भर्बको रूपमा हामीले युज गरेका छौँ यो टेन्समा। Why did you let? Next, उनीहरूले बिना टिकट कसैलाई पनि कन्सर्टमा प्रवेश गर्न दिइरहेका छैनन्। प्रवेश गर्न दिइरहेका छैनन्, दिइरहेका छन्, दिइरहेका छन्, दिइरहेका छैनन्। कुन टेन्स हो? टेन्स पत्ता लगाउनु त। यो हो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स। यो के हो? Is am are प्लस भी फोरको स्ट्रक्चर हो, तर यो नेगेटिभ छ, सो इजिएमआरमा not हाल्ने होइन। अब यसमा प्रवेश, यसमा काम के हो, भी वान के हो? हाम्रो जुन समवन लेटभन्दा पछाडि समवन, समवनभन्दा पछाडिपट्टि भी वान आउँछ, त्यो भी वान भनेको यो प्रवेश गर्नु हो। अनि प्रवेश गर्ने कसले हो? कसैलाई पनि दिइरहेको छैनन्। अनि कसले दिइरहेको छैन भन्दा उनीहरूले हो नि त नदिया। सो सब्जेक्टमा के आउने भयो? दे। देमा लाग्छ आर लाग्छ, they are not. अब बिफोर के हुन्छ? कन्टिन्युस टेन्स लेटिङ हुन्छ, दिइरहेका छैनन् भनेपछि होइन, they are not letting. अब समवन भनेको ठाउँमा को आउँछ त? कसैलाई पनि दिइरहेको छैन भने चाहिँ एनी वान के, हेर्नु, they are not letting anyone होइन। अब भवन के हुन्छ? Enter. They are not letting anyone enter, उनीहरूले कसैलाई पनि प्रवेश गर्न दिइरहेका छैनन्। अब कहाँ भन्दा कन्सर्टमा, इन्टर पछि सिधै the, enter the concert. अनि बिना टिकट भन्नलाई without tickets. They are not letting anyone enter the concert without tickets है त। टिकट बिना कसैलाई पनि उनीहरूले कन्सर्टमा प्रवेश गर्न दिइरहेका छैनन्, यसरी है त। अब क्वेसन सोधे, अब यो आर अगाडि जान्थ्यो, यो टेक्निकहरू त थाहा छ नि, पोजिटिभ बनाउँदा, नेगेटिभ बनाउँदा, अनि क्वेसन बनाउँदा के गर्नुपर्छ, डब्लुएच क्वेसन बनाउँदा के गर्नुपर्छ, त्यो त सबै मैले जमानादेखि सिकाएको छु है। ल यो चाहिँ अलिक ध्यान दिएर तपाईँले सिक्नु पऱ्यो। अर्को हेर्नुहोस्, ऊ कसैलाई पनि उसको नजिक बस्न दिन्न। अब यो नेगेटिभ सेन्टेन्स हो, ऊ चाहिँ कसैलाई पनि उसको नजिक बस्न दिन्न क्या, भनेको कुनै केटी मान्छे है यो, ऊ भनेको केटी मान्छेलाई उसले चाहिँ बस्न दिन्न क्या कसैलाई पनि। यो कहिलेको कुरा गरे, फ्युचरको कुरा हो कि पास्टको हो कि प्रेजेन्टको होला? हो, उसले चाहिँ कसैलाई पनि उसको नजिक बस्न दिन्न, नजिकै बस्न दिन्न, नर्मल्ली दिन्न भने हो। यो नेगेटिभ हो, सिम्पल प्रेजेन्टको नेगेटिभ हो। सिम्पल प्रेजेन्टको नेगेटिभ भनेपछि के हुन्छ? अब do does लाउनु पऱ्यो, नट लाउनु पऱ्यो, पछाडि भी वान लाउनु पऱ्यो है त। ल सिम्पल प्रेजेन्टमा पनि नेगेटिभ भएपछि त भी वान मात्रै युज हुन्छ, भी फाइभ युज गर्न पाइँदैन डज आएपछि है। ल अब यसमा त्यो के काम गर्ने हो? बस्ने काम हो, अनि बस्न नदिने उसले हो, केटी मान्छे है यो, बस्न दिन्न भनेपछि। सो सी, सब्जेक्ट सी भयो। अब सीमा के लाग्छ? सिम्पल प्रेजेन्टमा हेल्पिङ भर्ब डज लाग्छ। ओके, सी डजन्ट नेगेटिभ हो नि त, सो सी डजन्ट, डज नटलाई डजन्ट गरिदिएँ। सी डजन्ट लेट, अब कसैलाई पनि दिन्न भने चाहिँ she doesn't let anyone, यहाँ पनि त्यही आयो, उसले कसैलाई पनि दिन्न, के गर्न? बस्न, sit. A she doesn't let anyone sit भनेको कसैलाई पनि बस्न दिन्न, उसको नजिक भन्नलाई के भन्ने? Close to her. She doesn't let anyone sit close to her. अब she doesn't let anyone stay close to her भने पनि हुन्छ। सिट भनेर चाहिँ थ्याच्च बस्नेवाला कुरा भयो, स्टे यानि रहनु बस्नु भन्न खोजेको है त, त्यो पनि मिल्छ। सिम्पल प्रेजेन्टको नेगेटिभमा हामीले लेटलाई पनि युज गरिरहेको छौँ हेर्नु है। अब अर्को, तपाईँले हामीलाई यो काम गर्न दिनुहुन्छ भन्ने अपेक्षा छ। तपाईँले हामीलाई यो काम गर्न दिनुहुन्छ भनेर हामीले आशा राखेका छौँ, तपाईँबाट यो अपेक्षा छ। यो कुनै पनि काम गर्ने अपेक्षा छ भन्नको लागि मैले केही दिन अगाडि एउटा भिडियो हालेको छु जसमा मैले बी सपोज टूको बारेमा सिकाएको छु। यो के लाग्छ? बी सपोज टूको बारेमा है त। ल यही तरिकाले बनाउने है। अब यसमा के हुन्छ? तपाईँले हो नि त दिने त, सो you be भनेको आर लाग्छ, प्रेजेन्ट हो। You are suppose to, you are suppose to. अब तपाईँले हामीलाई दिने भने चाहिँ काम गर्ने हामी हो होइन, हामी त समवन भयो। You are suppose to let, अब लेट चाहियो भी वान, टु पछि भी वान चाहिन्छ, त्यो भी वान चाहिँ लेट हो है। अब लेट पछि आउने भी वान छुट्टै छ, let us, you are suppose to let us do this work. ल हेर्नु, you are suppose to let us do this work, तपाईँले चाहिँ हामीलाई यो काम गर्न दिनुहुन्छ भन्ने अपेक्षा छ, यानि तपाईँले दिनुपर्छ भनेर पनि भन्न मिल्यो यसलाई। पर्छ भने पनि फेरि सुटपट्टि जाला दिमाग। एकचोटि बी सपोज टूको बारेमा डिटेलमा भिडियो हेर्नुहोस् है, तपाईँले पुरै बुझ्नुहुन्छ। अब यो अपेक्षा छ, आशा छ नै भन्नलाई चाहिँ हामीले you're expected to पनि भन्न सकिन्छ। You are expected to let us do this work, यसरी पनि बनाउनु मिल्छ। ल नेक्स्ट, मलाई आफ्नै संसारमा खुसी हुन दिनुहोस्।
यो इम्पेरेटिभ हो नि, यसो गर्न दिनुहोस् उसो गर्न दिनुहोस् भनेपछि इम्पेरेटिभ भयो। सो मलाई अब खुसी हुने त म हो नि, दिनेको तपाईँ हो, यु हो। इम्पेरेटिभमा यु हुन्छ तर यु हामी बोल्दैनौँ, यो म छ नि। अब यो सुरुमै फेरि म आयो भएर तपाईँले फेरि आईबाट गर्नु होला, त्यस्तो हुँदैन। यो त लेट पछि आउने सम्मान हो म त है, किनकि म हो नि त खुसी हुने त, खुसी हुने काम त मैले गर्ने हो। सो मलाई आफ्नै संसारमा खुसी हुन दिनुहोस् भनेपछि सुरुमा लेट आउँछ, लेट पछि मी हो, let me, let me be लाग्छ। अब हुनु भनेपछि बी भयो नि त, फर्स्ट फर्म लाग्छ, भी वान भनेको बी भयो यसमा। Let me be happy, let me be happy भनेको मलाई खुसी हुन दिनुहोस्। अब आफ्नै संसारमा भनेको मेरै संसारमा भने हो। So in my own world, in my own world. अनि एउटा कुरा तपाईँलाई भनौँ, यो let me छ नि, यो let me, let मीलाई हामी सर्टकटमा LEMME lemme पनि बोल्छौँ। Let me be happy भनेको सट्टामा let me be happy, let me be happy in my own world, यसरी पनि युज गर्छौँ है। So let me be happy in my own world. Let me stay happy भने अब के हुन्थ्यो? Let me stay happy भने मलाई आफ्नै संसारमा खुसी रहन दिनुहोस् भन्ने हुन्छ। स्टे पनि भन्न मिल्छ है, हुन दिनुहोस् भन्ने भएर मैले बी राखिदिएँ है त। Let me be happy in my own world. Next, आफै बनाउनुहोस् पहिला, प्लिज आफै बनाउनुहोस्। मलाई थाहा छ मेरो बुवाले मलाई कमर्स पढ्न दिनुहुन्न। जस्तै मानौँ न, अब मैले चाहिँ अहिले एसएलसी पास गरेँ होइन, अब के पढ्ने त अब भनेर कुरा भइरहेछ। अनि मलाई चाहिँ मेरो साथीहरूले कमर्स पढ्न, कमर्स तैँले कमर्स पढ्न सक्छस्, ठिक्क छ तँलाई कमर्स भन्यो भने अब म के भन्छु, मलाई थाहा छ मेरो बुवाले मलाई कमर्स पढ्न दिनुहुन्न, मलाई साइन्स पढ पढ भन्नुहुन्छ, मलाई कमर्स पढ्न दिनुहुन्न बुवाले। यानि कहिलेको कुरा हो यो? यो फ्युचरको कुरा हो, सिम्पल फ्युचर। सिम्पल फ्युचर भनेपछि के हुन्छ? Will plus भी वान है त। ल, भोलि म तिम्रो घर आउँदिनँ भने जस्तै सेन्टेन्स हो यो है। ल, अब मलाई थाहा छ, I know, यो छुट्टै सेन्टेन्स हो है। अब मेरो बुवाले मलाई कमर्स पढ्न दिनुहुन्न भविष्यमा। सो कमर्स पढ्नु यसमा भब भयो, मेन भब, अनि कमर्स पढ्ने म भयो, म समवन, अनि मेरो बुवाले हो नि त दिने त, त्यही भएर मेरो बुवा सब्जेक्ट हुनुभयो है। So I know my father, my dad. अब नेगेटिभ भएपछि विललाई के गर्नुपर्छ? वन्ट गर्नु पऱ्यो, अनि वन्ट लेट गर्नु पऱ्यो, let me गर्नु पऱ्यो। यो वन्टभन्दा पछाडि आउने भी वान त लेट हो, टेन्स अनुसार युज भयो होइन। लेट पछि मी, मैले हो नि त पढ्ने, सो मलाई हो नि त पढ्न दिने नदिने। I know my father won't let me, अब भी वान के हुन्छ? स्टडी हुन्छ, स्टडी कमर्स। ल, I know my father won't let me study commerce है त, मेरो बुवाले मलाई कमर्स पढ्न दिनुहुने छैन भने सिम्पल फ्युचरमा लेटलाई युज गरिरहेको छौँ। Let me study भनेपछि let someone भी वान आयो कि आएन? यो त आइहाल्छ, जहाँ पनि आउँछ। माथि पनि हेर्नु, let someone भी वान, यहाँ पनि माथि पनि त्यस्तै छ, let us do, let someone V1, माथि पनि त्यही छ, let any one sit भनेको let someone भी वान आइरहेछ जताततै। लेटिङ एनी वान इन्टर भनेपछि के हुन्छ? लेट पछि someone V1, let letting जे नै हुनसक्छ त्यो त, लेटको जुन रूप भए पनि लेटभन्दा पछाडि समवन आउनु पऱ्यो, समवनभन्दा पछाडि भी वान आउनु पऱ्यो है त। तिमी उसलाई किन घरबाट निस्किन दिँदैनौ? यो सेन्टेन्स बनाउनु पऱ्यो। अब तिमी किन उसलाई घरबाट निस्किन दिँदैनौ हो, नर्मल्ली किन दिँदैनौ? यो सिम्पल प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्ट टेन्स है त। अब किन दिँदैनौ भनेपछि सुरुमा के चाहियो? डब्लुएच वर्ड why चाहियो। के चाहियो? WH word why. अब तिमीले हो नि त नदिने, सो why negative छ, why don't you, simple प्रेजेन्टमा helping verb do does लाग्छ, युमा डु लाग्छ। Why don't you let, उसलाई हो नि त घरबाट निस्किने त ऊ हो नि त, अनि उसलाई नदिया हो नि त, हिम भयो होइन। Why don't you let him leave home, निस्किनुलाई leave भन्छ, अनि घरबाट भनेर फेरि लिभ फ्रम होम निकाल्नु होला, यो लिभ पछि फ्रम आउँदैन है, सिधै लिभ होम। त्यो भनेको बुझिन्छ कि तिमी किन उसलाई घरबाट निस्किन दिँदैनौ, यसरी why don't you let him leave home, यसरी है त। सिम्पल प्रेजेन्टको डब्लुएच क्वेसन नेगेटिभ। म उसलाई यो जागिर गर्न दिनेवाला छैन, म यसो गर्नेवाला छु, म यसो गर्नेवाला छैन भन्दाखेरि हामीले के सिकाएको छौँ? मैले युट्युबमा सिकाएको छु। यसमा लाग्छ हाम्रो बी गोइङ टु, के लाग्छ? Going to plus V1 लाग्छ।
मेरो प्लानिङ, मैले मनमा नै सोचिसकेको छु यो कुरा कि म उसलाई यो जागिर गर्न दिनेवाला छैन है त। सो अब जागिर गर्ने ऊ हो, जागिर गर्न दिने म हो, त्यही भएर आई अगाडि आउँछ। I am not, यो नेगेटिभ हो होइन, अनि यो प्रेजेन्टको हो होइन। I am not going to, I am not going to, यो बी भनेको चाहिँ एम हो कि। I am not going to let him हुने भयो अब ऊ हो नि त, लेट पछि समवन हो नि त। I am not going to let him, जागिर गर्नुलाई do this job. I am not going to let him do this job. I am not going to let him start this job भने पनि हुन्छ। यो जागिर सुरु गर्न दिनेवाला छैन भन्न पनि मिल्छ। I am not going to let him join this job भने पनि हुन्छ। I am not going to let him have this job भने पनि हुन्छ। ल हेर्नु, यो जागिर खान दिनेवाला छैन म भन्दा I am not going to let him have this job भने पनि हुन्छ। यो डुको ठाउँमा यो जुन पनि राख्नु मिल्छ, एउटै हो अर्थ है। त्यो नेपाली हेरेर जे छ त्यही राख्नुपर्छ भन्ने छैन। नेपालीलाई हेर्ने, त्यसको सेन्स चाहिँ इङ्ग्लिसमा कुन शब्दले ठ्याक्कै त्यही मिनिङ दिइरहेछ टक्क लगाउने। सो नेपालीलाई इङ्ग्लिसमा हुबहु उल्था गर्ने होइन, हामीले इङ्ग्लिसलाई इङ्ग्लिसकै सिचुएसनले बुझ्ने अनि त्यही अनुसार बनाउने है त। नेक्स्ट, तिमीले कसैलाई पनि घरमा छिर्न दिनु हुँदैन है भन्यो भने के हुन्छ? तिमीले हो नि त छिर्न नदिने, अनि कसैलाई पनि होइन, एनी वान आउँछ यहाँ पनि, कसैलाई पनि छिर्न दिनु हुँदैन, that means कुनै पनि काम गर्न दिनु हुँदैन भनेपछि यो पनि सुडकै नेगेटिभ हो, should not be one लाग्छ यसमा है। अब के हुने भयो? You should not let anyone. ल तिमीले कसैलाई पनि दिनु हुँदैन, के गर्न भन्दा लेट पछि एनी वान, एनी वान पछि त भी वान चाहियो, enter. You should not let anyone enter home, घरमा होइन, enter home. You should not let anyone enter the house भने पनि भयो। ल, you should not let anyone enter the house. अब तपाईँले सपोज टु पढ्नुभयो भने यो सेन्टेन्समा हामीले you are not suppose to भनेर पनि बनाउनु मिल्छ। You are not suppose to अनि let anyone enter home पनि मिल्छ। अब के हो यो सुड र सपोज टुमा के हो, एउटै अर्थ त होइन, यो मिनिङ बुझ्नु पऱ्यो, अर्थ सिचुएसनलाई बुझ्नु पऱ्यो है। सुडको पनि भिडियो हेर्नुहोस्, सपोज टुको पनि भिडियो हेर्नुहोस्, दुवैबाट बुझ्नुहुन्छ तपाईँहरूले है। ल, के तिमी मलाई एकछिन आनन्दले बस्न दिन सक्छौ? मानौ न कोही मान्छे एकदम हल्ला गरिरहेछ भने म के भन्छु, एकछिन तिमी मलाई आनन्दले बस्न दिन सक्छौ? क्वेसन सोधिरहेको छु म होइन, क्यानबाट आउँछ यो, के लाग्छ? क्यानबाट। त्यसमा के हुन्छ, सुरुमै क्यान आउँछ। Can you let me stay, के तिमी मलाई बस्न दिन सक्छौ भयो। अब आनन्दले भन्नलाई के भन्ने, peacefully. Can you let me stay peacefully, एकछिन भन्नलाई for a while, for a moment भन्ने पनि हुन्छ, for a moment. Can you let me stay peacefully for a while, यसरी है त। नेक्स्ट, गाउँमा छँदा मलाई बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो। अब मलाई बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो, अब पौडी खेल्न दिनुहुन्थ्यो पनि बनाउन मिल्छ, त्यो हो भने गो भन्ने भाव आउँदैन, यहाँ चाहिँ पौडी खेल्न जान दिनुहुन्थ्यो भने चाहिँ जानु भन्ने भाव छ यसमा है। अनि जान दिनुहुन्थ्यो, बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो, तर बुवाले पौडी खेल्ने होइन, बुवाले चाहिँ जान दिने, पौडी खेल्ने चाहिँ म हो। सो यसमा के हुन्छ, अब गाउँमा छँदा, यो गाउँमा छँदालाई पछाडि बनाए पनि हुन्छ, अगाडि बनाए पनि हुन्छ है त। ल, अब पहिला सुरु मेन सेन्टेन्सलाई बनाऊँ। मलाई बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो। ल, ड्याड, अब यसो गर्न दिनुहुन्थ्यो, उसो गर्न दिनुहुन्थ्यो, पहिला पहिला यसो हुन्थ्यो भन्नु पऱ्यो भने मैले के सिकाएको छु, use to plus V1 सिकाएको छु। यो स्ट्रक्चर चाहिँ चिन्नु पऱ्यो है। युज टुमा let use हुँदैछ है। ड्याड युज टु, अब भी वान भनेको लेट भयो यहाँनिर। Dad used to let me, dad used to let me. अब पौडी खेल्न जान भनेपछि के हुन्छ, go to swim, go to swim. तर अब यो गो भन्दा पछाडि छ नि यो स्विम भन्ने भर्बलाई चाहिँ हामीले सिधै आइएनजीमा लगाउन मिल्ने भएर अलिक स्ट्यान्डर्ड बनाउने हो भने चाहिँ dad used to let me go swimming भनेको स्विमिङ जान दिनुहुन्थ्यो भनेको कि बुझ्नु पऱ्यो होइन अर्थ।
Dad used to let me go to swim पनि मिल्छ, मिल्न चाहिँ to plus V1, to swim भनेको पौडी खेल्नु भन्ने भयो नि त, सिधै आउँछ। तर गो पछि सिधै swimming, go shopping, go swimming यसरी युज गर्छौँ हामी। गो ट्रेकिङ, ट्रेकिङ जाने भन्यो भने गो ट्रेकिङ, सपिङ जाने भन्यो भने गो सपिङ, सो स्विमिङ जाने भन्यो भने गो स्विमिङ है त। Dad used to let me go swimming, बुवाले मलाई पौडी खेल्न जान दिनुहुन्थ्यो। अब गाउँमा छँदा भनेको जब हामी गाउँमा थियौँ भनेको, so when we were in village, हामी गाउँमा छँदाखेरि मलाई बुवाले पौडी खेल्न जान दिनुहुन्थ्यो। Dad used to let me go swimming when we were in village, यसरी बनाउनु पऱ्यो है त। अब यसमा we नै कसरी थाहा भयो भन्दा when I was in village भने नि भयो, म गाउँमा हुँदा भन्ने पनि भयो त्यो चाहिँ है। त्यो चाहिँ अब हामी गाउँमा हुँदा भन्न खोज्या हो कि म गाउँमा हुँदा भन्न खोज्या, त्यही अनुसार बनाउनुहोस्। अर्को, ओके, मलाई लाग्छ आजको यो लास्ट सेन्टेन्स हो, 20वटा सेन्टेन्सेस, लास्ट सेन्टेन्स। सरले हामीलाई जाँचमा क्यालकुलेटर चलाउन दिनु भएन, यानि क्यालकुलेटर युज गर्न दिनु भएन, दिनु भएन, पास्टको कुरा, सिम्पल पास्ट, सो यसमा did लाग्छ है। The teacher, सरले हो नि त नदिया subject, the teacher didn't let, अब हामीलाई भने चाहिँ अस भयो, the teacher didn't let us, अब चलाउनु भनेको use, the teacher didn't let us use calculator in the exam. The teacher didn't let us use calculator in the exam. हेर्नुहोस्, यसरी हामीले विभिन्न टेन्सहरूमा, विभिन्न मोडल भर्ब्सहरूमा होइन। अब यसमा हामीले त्यति मेवाला सेन्टेन्सहरू ल्याएनौँ, यसमा अहिले मेवाला सेन्टेन्सहरू मैले ल्याएको छैन। तर फर इक्जाम्पल बुवाले तिमीलाई घर जान दिनुहुन्छ होला भनेर यसरी भन्यो भने सम्भावनाको कुरा गऱ्यो भने के हुन्छ अब? ड्याड मे let, मे भनेको मोडल भर्ब, मे let you अब गो टु the picnic भन्यो भने के हुन्छ ल? गो टु the picnic भन्यो भने के हुन्छ? बुवाले तिमीलाई पिकनिक जान दिनुहुन्छ होला, पिकनिक जान दिन सक्नुहुन्छ है, सम्भावना छ, पिकनिक जान दिने सम्भावना छ। मे, यहाँनिर माइट पनि लगाउनु पाइयो होला हेर्नु। सो विभिन्न मोडल भर्बहरूमा, विभिन्न टेन्सहरूमा हामीले यसरी लेटलाई युज गर्न सक्छौँ। अब मलाई लाग्छ यत्रो इक्जाम्पल दिइसकेपछि यो त काफी छ बुझ्नको लागि। अब मैले सिकाएको टेक्निक युज गरेर तपाईँहरूले लेटको अरू 100वटा सेन्टेन्स आफै प्र्याक्टिस गर्नु पऱ्यो क्या, आफ्नै सेन्टेन्सहरू बनाउनु पऱ्यो। तपाईँहरूको दैनिक जीवनमा युज गरिने सेन्टेन्सहरू तपाईँले बनाउनु पऱ्यो। लेटलाई चाहिँ तपाईँले नेपालीमा त धेरै प्रयोग गर्नुहुन्छ नि, यसो गर्न दिने, उसो गर्न दिने, म तिमीलाई त्यहाँ जान दिन्न होइन, जस्तै मम्मीले मलाई खेल्न दिनु भएन, बुवाले मलाई टिभी हेर्न दिनु भएन, म तिमीलाई टिभी हेर्न दिनेछु, म तिमीलाई विदेश जान दिन्छु, यसरी विभिन्न सेन्टेन्सहरू हामी बोलिरहेको हुन्छौँ डेली लाइफमा लेटवाला सेन्टेन्स। अब इङ्ग्लिसमा पनि त हामीले यसलाई निकाल्नु पऱ्यो नि, मुखबाट ननिकाले त आउँदैन नि होइन। सो यसलाई इङ्ग्लिसमा पनि राम्रोसँग प्र्याक्टिस गर्नुहोस् अनि मात्र यो सकिन्छ। एकचोटि भिडियो हेऱ्यो, अब भोलिबाट लेटको बारेमा जम्मै ड्याङ्की ड्याङ आउने भन्ने हुँदैन, त्यो कहिले पनि हुँदैन है। एकचोटि भिडियो हेरेर लेटको बारेमा आउने हुँदैन। भिडियो हेरेपछि तपाईँले यसको कन्सेप्ट सिक्नुभयो। अब कुनै पनि कुरा सिक्न त एक घन्टामा सिकिन्छ, तर त्यसलाई यो लेटलाई तपाईँले आफ्नो व्यवहारमा उतार्न महिनौसम्म प्र्याक्टिस गर्नुपर्छ। So it's all about your hard work के। सो सब तपाईँको हार्डवर्कको खेल हो। यदि हार्डवर्क गर्नुभयो भने सक्नुहुन्छ, हार्डवर्क गर्नु भएन भने भिडियो मात्र हेरेर nothing is going to happen, केही हुनेवाला छैन। ओके, सो I hope तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन पऱ्यो होला, पक्कै पनि बुझ्नुभयो होला लेटलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा होइन। भिडियो त अलिकति लामो पनि भयो होला, तैपनि अब राम्रोसँग कुनै पनि कुरालाई कन्सेप्चुअल तरिकाले, सिचुएसनल तरिकाले सिकाउँदाखेरि भिडियो अलिकति लामो बन्छ नै, केही फरक पर्दैन। एकदम भित्रबाट सिक्न मन गर्ने साथीहरूले हेर्नुहुन्छ, जसलाई भित्रबाट सिक्न मन छैन उहाँहरूले चाहिँ 2-5 मिनटको 10 मिनटको भिडियो खोज्नुहुन्छ, 10 मिनटमा यो केही पनि बुझाउन सकिँदैन। सो यो भिडियोलाई पुरै हेर्नुपर्छ राम्रोसँग बुझ्नको लागि है त। अझै राम्रोसँग क्लियर भएको छैन भने एकचोटि भिडियोलाई दोहोऱ्याएर हेरिदिनुहोस्, दोहोऱ्याएर हेर्दा धेरै कुराहरू अझ क्लियर हुन्छ। ओके, I hope तपाईँहरू सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टीमा दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ, भिडियो अपलोड गर्ने बित्तिकै पाउनुहुनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।